देखेका रहन्छौँ, कसैले देखेका थिएन। म हर्क साम्पाङजीले एउटा देख्नुभयो यहाँको नानी तुइनमा झुन्डिएर जाँदै गरेको अरूले पनि देख्नु।
अनि खास श्रमलाई मान्छेले कसरी बुझ्नुहुन्छ, श्रमलाई कसरी लिनुहुन्छ भन्ने त्यो पनि एउटा अनुभव बटुल्नको लागि चाहिँ मैले बिना खर्च एकचोटि अनुभव बटुली हेर्छु नि त भनेर।
यो कसरी तपाईँलाई दिमागमा आयो यस्तो गजबको?
यो म ओर्लिनु पर्ने कोलपुर थियो, म पुगेँ नेपालगञ्ज। नेपालगञ्जबाट फेरि म रातिको तपाईँको 1 बजे हिँड्दै हिँड्दै आएर 4 बजे आएर तपाईँको कोलपुर आएर फेरि अर्को गाडी पक्रेँ।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी बिहानै छौँ, शुभ बिहानी भन्न चाहन्छु। हिजो 72 लगभग जना चाहिँ श्रमदाताहरू दार्चुलाको दुम्लिङको काठे दुम्लिङमा चाहिँ श्रम गर्नको लागि आउनुभएको छ भनेदेखि हिजो रातको समयमा चाहिँ अँध्यारोमा चाहिँ उहाँहरू यहाँ आइपुग्नु भएको थियो साथीहरू है। अहिले बिहानै उहाँहरू कोही उठिसक्नु भएको छैन, कोही अझै यो पालभित्र क्याम्पमा चाहिँ हुनुहुन्छ भनेदेखि आज कोही श्रमदाताहरू चाहिँ हिजो निकै नै थकाइ भएको हुनाले गर्दाखेरि बिसाउने हो कि भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ भनेदेखि कोही चाहिँ होइन काम गर्नुपर्छ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। र यो जुन जसरी निलो पाल देखिरहनु भएको छ, यो चाहिँ आज श्रमदाताहरू बसेको ठाउँ अथवा सुतेको ठाउँ पनि रहेको छ साथीहरू। र कतिपय चाहिँ अब यहाँ हुनुहुनेहरू चाहिँ अब काममा जानको लागि तयारी अवस्थामा पनि हामी देखिरहेका छौँ भनेदेखि र अहिले भर्खरै यहाँ दाउरा ल्याउने काम गरिराख्नु भएको छ यहाँनिर दाउरा। ल अब खाना पकाउनु पर्यो है, दाउरा चाहिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला दाउरा ल्याउने काम पनि गरिराख्नु भएको छ। बिहानै हाम्रो कुकमेन, हाम्रो कुक दाजु हो उहाँ चाहिँ विशेष गरेर कुक हुनुहुन्छ, कुक। ल दाजुको नाम भनिदिनु त।
मेरो नाम प्रेमसिंह रोकाया।
प्रेम सिंह रोका कुक हुनुहुन्छ उहाँ चाहिँ। साह्रै मिठो खाना पकाउने मान्छे हो उहाँ चाहिँ होइन, सधैँ एकदम डेलिसियस खाना पकाउनु हुनेछ। ल
मन्त्र मन्त्र।
ल है साथीहरू, ल यति बेला यहाँ चिया, ठुलो भाँडामा चिया पकाउने काम भइराखेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल बिहानैदेखि यहाँ चना मटर हो यो, चना मटर।
हजुर हजुर।
ल आज विशेष गरेर चाहिँ नि श्रमदाताहरूको लागि खाना पकाउने काम यति बेला भइरहेको छ। अनि कस्तो हुँदैछ त हजुर, यात्रा कस्तो रह्यो?
एकदम ठिक छ सर, एकदम सुन्दर सफल आइपुग्यो। जिउ अलिअलि दुखे जस्तो भएको थियो, यहाँ आएपछि सबै हरायो।
हजुर, हजुरको शुभ नाम चाहिँ
अब त मेरो रामकाजी नेउपाने, यी धरानदेखि नै धरान 10 वटा।
कहाँबाट हजुर? धरान 10बाट है।
हजुर हजुर
तपाईँले अरू बेला पनि देखिराखेको मान्छे होइन।
गरेको
तपाईँले त्यहाँदेखि यहाँ आउँदै गर्दा सोचेको दुम्लिङ र के फरक पाउनुभयो?
होइन, जुन हिसाबमा हामीले सोचेको थियौँ त्यो हिसाबको चाहिँ भइरहेछ।
ए
मतलब भन्नको अर्थ बाटोमा चाहिँ अलिक विकटै नै हो। त्यसपछि बाटोमा चाहिँ बाटो चाहिँ अलिकति अप्ठ्यारै हो।
हजुर,
जुन हिसाबले इन्डियातिर बनाएको छ त्यो हिसाबले नेपाल सरकारको आँखा चाहिँ नपुगेकै ठाउँ रहेछ, नपुगेकै ठाउँ।
नपुगेकै ठाउँ रहेछ। हजुर
र हाम्रो जस माननीयज्यू हर्क साम्पाङज्यूले त्यो नानी देख्नु, उहाँको एक त महानता अभियन्ता जस्तो उहाँले गर्दाखेरि हामीले सपनामा पनि नआइपुगेको ठाउँमा आइपुग्ने भइयो, आइपुग्यो।
है, आइपुग्यो।
अब त अब सफल भयो, आइयो।
हजुर
र अहिले हाम्रो प्रसाद राईज्यूको नेतृत्वमा 82 जनाको टिममा आएका छौँ हामी।
आएको छौँ।
अनि
वडो है, हिमालय हिमाल पहाडको बिचमा छौँ,
पहाड अहिले यो त अहिले त म यसो हेर्दा त काठमाडौँ खोज जस्तो देखेँ, चारैपट्टि पहाडै पहाड, यहाँ बिचमा काठमाडौँ उपत्यका टाइपको देखियो।
काठमाडौँ खोज जस्तो छ है, पहाडै पहाड है,
अनि एक किसिम होइन ठाउँ रमणीय नै ठाउँ चाहिँ हो रहेछ, तर विकासको लागि चाहिँ राज्यको कसैको आँखै नपुगेको
रमाइलो रहेछ। राज्यको आँखा नपुगेको। अहिले दार्चुलाको त निकै चर्चा छ नि अहिले है, हर्क साम्पाङ आइसकेपछि
होइन। विश्व सर, विश्व हर्क साम्पाङजीले यति मात्रै यहाँ भएन कि यो त विश्वले दार्चुला भनेको नेपालको एउटा विकट कुनामा ठाउँ अहिले त प्रख्यात विश्वले चिनिसकेका छन् यो ठाउँलाई।
ठाउँ हो भन्ने कुरा चिनिसकिएको छ। हर्क साम्पाङकै कारणले हो भनेर भन्न सकिन्छ कि सकिँदैन?
र होइन यसमा त म 100 100 नै पर्छ हर्क साम्पाङकै कारणले नै हो, नभए यो देखिने थिएन, यो चिनिने पनि थिएन।
उहाँकै कारणले गर्दाखेरि थिएन।
नभए कति मान्छेलाई त दार्चुला कहाँ छ थाहा पनि थिएन पनि यो पहिलेदेखि नै।
हजुर, आज दार्चुलाको पुल बनाउनको लागि विभिन्न ठाउँबाट मान्छे आउन चाहिराखेका छन्।
होइन,
दार्चुलामा हिजो कोही आउँदैन थियो यहाँ, होइन?
हजुर हो त होइन, अहिले हामीले नाम स्थगित गरेको उहाँ लेखाउनलाई।
यही स्थानको अनि
अब तपाईँको यही दाताले दिने रकम पनि त अहिले स्टप गरिएको छ।
स्टप गरिएको छ, आएको आएकै।
आएको आएको यो दाता होइन, मनकारी दाताहरू कति हुँदो रहेछ, सहयोग गर्न गर्छु भन्ने मान्छेलाई सहयोग त जसले पनि दिनु हुँदो रहेछ नि त।
तर वास्तवमा किन यति धेरै हर्क साम्पाङ माननीयज्यूले आह्वान गरेपछि चाहिँ आउनलाई, पैसा दिनलाई यति धेरै इच्छुक हुन्छन्?
होइन, यस्तो छ सर, हुँदो रहेछ। मलाई चाहिँ जहाँसम्म लाग्छ कसैले गर्छु भनेर गरेर देखायो भने त्यो मान्छेलाई सबैभन्दा ठुलो कुरो विश्वास हो।
विश्वास
उहाँले गर्नु पनि भएको छ, त्यो उहाँले गरेको देखेरै अरूले गरेनन्, गर्दैन भनेको उहाँले नै हो भन्ने हिसाब सबैलाई जति बाहिर विदेशमा होस् नेपालमा होस् उहाँप्रति विश्वास सबै जनताको भएर अहिले अब आइरहेको पैसालाई पनि अब उहाँले बन्द गर्ने स्थिति पऱ्यो।
पर त्यति धेरै पैसा ओहिरेको ओहिरेको
ओहिरेको ओहिरेको होइन, गर्छु भन्दाखेरि त हुँदो रहेछ त।
हुँदो रहेछ,
सबै जनताले पनि साथ सहयोग दिनु, देश विदेशबाट नि साथ सहयोग आइआउँदो रहेछ। खोइ त यहाँभन्दा अगाडिको अब राजाको पालादेखिको तपाईँको अहिलेसम्म यो नदेखेको ठाउँ उहाँ आएर आउने बित्तिकै यसरी देख्नुपर्छ र यत्रो पैसा आउँदो रहेछ, जनताले गर्छु भन्दाखेरि हुँदो रहेछ त।
पर्छ। ओहो, हेर्नुहोस् त, आजको दिनमा हामी यहाँ सयौँ सङ्ख्यामा यहाँ आउँदै गर्दा यहाँका स्थानीय छक्क परिरहेका छन्।
हजुर होइन
अहिलेसम्म इतिहासमा यति धेरै मान्छे यहाँ आएका थिएनन्।
होइन, थिएन होइन,
पर्यटकको हिसाबमा यहाँ आइराख्नु भएको छ, श्रमको हिसाबमा भन्दै हुनुहुन्छ उहाँ।
तपाईँको यहाँ हिजो हामी राति बाटोमा आउँदै गर्दा पनि त्यहाँको गाउँलेले सबैले हाई हाई गर्दै जय श्रमदाता भन्दै हाई हाई गर्नुभयो। हामी पनि छक्कै पऱ्यौँ। अब होइन, अब मान्छे हुलको हुल आयो सके, हामी फर्स्टचोटि नै होला यहाँ आएको यत्रो हुल चाहिँ, सायद अब अर्कोचोटि पनि यतिकै आउनु नै हुन्छ होला, आउनुहुन्छ।
छक्कै पऱ्यो है। आउनुहुन्छ। तर जब हर्क साम्पाङले पाइला टेकिसकेपछि यहाँ मान्छे यति नयाँ नयाँ मान्छे टाढा टाढा, पहिलो कुरो त पूर्वका मान्छे कस्ता हुँदो रहेछन् भन्ने हेर्न पनि आइरहेका छन्।
होइन,
हेर्नुहोस् त
आउनुभएको छ। अब तपाईँको हामी पूर्व मेचीदेखि पश्चिममा कालीसम्म आएर एउटा श्रमदाता, एउटा मानवता तपाईँ हामीले देखेका रहन्छौँ, कसैले देखेका थिएन। म हर्क साम्पाङजीले एउटा देख्नुभयो, यहाँको नानी तुइनमा झुनिएर जाँदै गरेको अरूले पनि देख्नु पर्थ्यो होला नि त, उहाँहरूले किन देख्नु भएन त? अब हर्क साम्पाङजीले नै उहाँ एउटा मानवता भन्ने कस्तो रहेछ भन्ने कुरो अब त्यसमा भनेर मैले भनेर साध्यै छैन, उहाँसँग कति मान्छ र मानता छ भन्ने कुरो। अब उहाँ अब यत्रो विश्वमा कसैले नदेखेको, नेपालभरि भनौँ न कसैले नदेख्नु भएको उहाँले नै झुनिएको त्यो नानी देख्नुपर्ने। अब अहिले त्यो नानी त्यतिले गर्दाखेरि अहिले त्यो नानी कहाँसम्म पुग्नुभयो, अब
कहाँ पुग्यो यहाँको दुमलिङको चर्चा, दार्चुलाको चर्चा, यहाँ पुल बन्दैछ होइन, त्यो सानो बच्चाकै कारणले गर्दा
भन्दैछ। अत होइन, त्यो बच्चाको कारणले गर्दाखेरि पनि उहाँ आएर यहाँ हेरेर जानुभयो, त्यो नानीको जिन्दगी बनियो हेर्नुहोस् एक त। त्यसले त्यो नानीले गर्दाखेरि यहाँको जनताहरू पनि अथवा उसको बाबुआमा कति खुसी होला। अब त्यो आउनुभयो, त्यो के बुढाथोकी भन्दै हुनुहुन्थ्यो, उहाँ त्योले भनेको सुन्दाखेरि भावुक हुँदाखेरि हर्क साम्पाङले पनि आँसु थाम्न सक्नु भएन।
हो हो हो,
मानवता भन्ने त्यस्तो हुनु पर्यो, जनताको पनि दुःख पीडा बुझ्न सक्ने मान्छे। अब अहिलेसम्म कसैले बुझ्न सक्नुभएको थिएन। यो ठाउँमा कसैको आँखा परेको नै छ। म बाटोमा तपाईँको आउँदै गर्दाखेरि धेरै ठाउँ हेरेँ, अब त्यो अहिले भन्न मिल्छ मिल्दैन अहिले भनिनँ मैले। आधी आधी खोला अब नभनौँ होला अहिले
आदि आदि खोला कोही भारतमा छ, कोही नेपालमा छ।
भारतमा होइन बाँध्दै रहेछन्। म आफै एक किसिमले भावुक भएँ,
नेपालको हाम्रो मौन छ हाम्रो नेतृत्वहरू
देखेको नदेखेको भएको हाम्रो सरकार कहाँ छ, हाम्रो आजसम्म किन खोजी गरिएन होला भन्ने म आफै भावुक भएँ तपाईँको त्यो देख्दाखेरि। उता सिमाना हेर्नु, आधी खोलो काटेर सिमाना लाउँदैछन्, गाडी धमाधम काम भइरहेको छ होइन।
लाउँदैछ, काम भइरहेछ।
अब
नेपालले त त्यहाँ ढुङ्गा टिप्न गयो भने पनि सिटी बजाउँछन् अरे उताबाट।
होइन त्यस्तो किन त यस्तो भयो त भन्दाखेरि हाम्रो सरकारको महानता हो कि हाम्रो दुई देशको कुटनीतिक सम्बन्ध के छ, किन हेपा प्रविधि हो। मलाई त यो त हिजो त तपाईँको म आफै यो ठाउँमा हुन्थेन कि मरिन्थ्यो होला कि मारिन्थ्यो होला भन्ने स्थिति पो देखेको। त्यहाँ त अब धमाधम आदि खोलामा बाँध लगाइरहेको छन्, त्यो खोला त हाम्रो नेपालतिर फर्किन्छ हेर्नुहोस्।
फर्किन्छ
अनि विध्वंस कसको भयो त? नेपालको त भयो, उसको त आफ्नो सेभ गर्ने भयो, आज नै खोला काटिसकेको छ।
गर्ने
अनि दुःख लाग्दछ।
बडो दुःख लाग्दो छ है।
मैले चाहिँ अब चाहिँ के भन्छु भने अबको प्रधानमन्त्रीजी अब नयाँ पनि हुनुहुन्छ, इन्डिया जाँदाखेरि यसको के अरे वार्ता चाहिँ होस्, हुँदाखेरि दुईपट्टि नै होस्, कि त अब दुई देशको समन्वय गरेरै भएको हो कि एकलौटीतर्फ भएको छ, यसको चाहिँ उहाँहरूसँग सरकारी उसमा वार्ता होस् भन्न म चाहन्छु। र हुँदाखेरि यता नेपालतिर नै सरकारको पनि ध्यान जाओस्। हाम्रो माननीयज्यूलाई पनि मेरो अनुरोध छ, माननीयज्यूले नै हेरेर जानुभएको छ, त्यो चाहिँ बालन सरकारलाई भन्नुहुन्छ होला भन्ने म विनम्र अनुरोध पनि गर्दछु।
हस्, धेरै धेरै धन्यवाद, thank you so much है। ल दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो धरानकै श्रमदाता होइन, वा बडो नेपाल र भारतको सिमाना जहाँ चाहिँ महाकाली छ, यी महाकाली सबै हाम्रो पुरानो नेतृत्वहरूले बेचेर खाइसकेको अवस्था, पानी बेचिसकेको छैन। महाकालीको बगरमा चाहिँ गएर ढुङ्गा नेपालीले टिप्न थाल्यो भने त्यो पारिदेखि आर्मीको सिठी बज्छ। यता नेपाली सेना, आर्मी, पुलिस सबै मौन भएर बस्नुपर्ने अवस्था छ अरे। यस्तो अवस्था छ हेर्नुहोस् है त। हाम्रा पुराना नेतृत्वले यस्तो गरेको छ, यस्तो गरेको छ होइन भनेर साध्य छैन। खाजा खाने काम यति बेला यहाँ धमाधम हुँदैछ यहाँ साथीहरू। ल लु, good morning, good morning, good morning है। खाजा हुँदैछ यो बिहानको।
हजुर, खाजा।
खाजा यो कतिको दह्रो छ खाजा?
अब डरै भन्नुपर्छ नि, अनि खाइसकेपछि त एकदम डरै हो।
दह्रै भन्नुपर्छ है। ल
ज्यान पालो होइन, ज्यान बचाउनुको लागि।
स्वागत छ, स्वागत छ तपाईँहरूलाई यहाँनिर। हामी अलि अगाडि आएको कारणले गर्दाखेरि है, अब झ्याम्की झ्याम श्रम हुन्छ होइन।
भोलिदेखि
भोलिदेखि आज के छ? आज बिसाउनु हुने हो?
आज खोइ केही मान्छेहरूले बिसाउने खालको कुरो गरेको छन्, हामीले पनि बिसाउँदा राम्रो होला, नुहाइधुवाइ गरौँ, कपडा सपडा धुलो फेरि भएको छ होइन, त्यो गरौँ।
गर्ने हो?
अनि भोलिदेखि चाहिँ मजाले
ल
फिजिकल्ली मेन्टल्ली प्रिपेयर भएर काम गरौँ भन्ने चाहिँ हाम्रो भावना।
पक्कै पनि हो। आज बिसाउने कुरा छ। तपाईँको बिसाउने कुरा छ कि छैन आज? छैन।
गर्नुपर्छ, किनभने बल्ल बल्ल आइपुगेको, अब गर्नुपर्छ। अब
ओहो, ल झ्याप कि झ्याप गर्ने हो? कहाँबाट हजुर?
गर्ने गर्ने। म झापा शिव सतासी दुधेबाट,
झापासित शिव सतासी दुधैबाट आउनु भएको छ।
शिव सतासी दुधे।
आज नबिसाउने
जस हिजो आउने टोलीमा पुरुषको ज्येष्ठमा पर्छ म, 6 र 5 65।
तपाईँ? तर अनि आज तपाईँ फेरि आज नबिसाइ जानुपर्छ भन्नुहुन्छ,
एकदम गर्नुपर्छ, छिटो गरेर कम्तीमा नि आइसकेपछि 15 दिन चाहिँ श्रमदान गर्नु पऱ्यो नि त। त्यसै आउने जाने नकल गर्नु किन होइन, त्यही त हो नि।
गर्नु पर्यो। यति लामो होइन गर्छ
यत्रो खर्च भएपछि कमसेकम आएर 15 दिन खटेर गएको पनि अलिकति मजा आउँछ। कमसेकम महिनामा पुरै नभए पनि आधी महिना आत्मसन्तुष्टि हुन्छ।
आफूलाई पनि आत्मा।
हजुर, ल धन्यवाद। जय माटो।
हजुरको शुभ नाम?
मेरो ज्ञानु इम्बुङ, ज्ञानुहाङ इम्बुङ भन्छ, लिम्बू हो।
ल लिम्बू लिम्बू। साथीहरू ल नमस्कार। के छ आज खानेकुरा के छ?
के मेरो चाहिँ हाम्रो एकदम अब आज खानेकुरा चाहिँ अहिले चाहिँ बिहान खाजामा हाम्रो चना केरौ अनि अन्डा हुन्छ होइन। अनि त्यस पछाडि अब दिउँसोको चाहिँ हेर्नै पर्छ के बन्छ भनेर।
हेर्नै पर्छ के भन्छ,
अब किचनमा गएर राम्रोसँग बुझेर एकदम एकदम मेरो किचनमा चाहिँ मुख्य भूमिका मेरै रहन्छ सर, एकदम एकदम।
के छ तपाईँको पनि भूमिका रहन्छ आज किचनमा? गजब गजब गजब। रुपेश हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ धरानबाट आउनु भएको छ, बिना पैसा आइपुग्नु भएको छ दार्चुलाको यो ब्यास गाउँपालिका वडा नम्बर 2।
ब्यानर एउटा सानसानो ब्यानर चाहिँ ब्यानर लिएर आउँछ, ब्यानर
ल यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो रुपेश जो धरान वडा नम्बर 16 निवासी पनि हुनुहुन्छ। उहाँले यति बेला नेपालको झन्डा त्यसै गरी एउटा ब्यानर पनि हामी देख्दैछौँ। उहाँले यो ब्यानरमा के लेख्नु भएको छ पहिले यो हेर्छौँ है त।
अलिकति होला राम्रो।
ल धरानदेखि दार्चुला ब्यास 2 दुमलिङसम्मको यात्रा श्रमदान गर्ने श्रमदातालाई बिना खर्च पुग्न सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। जय श्रमदाता। ओहो, भनेपछि धरानदेखि दार्चुला ब्यास 2 दुमलिङसम्म चाहिँ बिना पैसा श्रमदातालाई, एज म आफू एउटा श्रमदाता भएको हुनाले सहयोग गरिदिनु होला भनेर लिफ्ट माग्दै आउनुभयो।
हजुर, बिना पैसा एकदम हजुर।
भनेपछि लिफ्ट माग्दै आउँदाखेरि होइन तपाईँलाई अलिकति भनिदिनुहोस् न, यो तपाईँले किन गर्नुभयो?
यो चाहिँ मेरो आफ्नो अनुभव, एउटा मान्छेले हेल्पफुल कति हुन्छ, मान्छेले सहयोग कतिको गर्छन् यो यसरी श्रमदातामा श्रममा जाँदाखेरि मान्छेमा कतिको पोजिटिभ भाइब्स छ कि छैन भन्ने खालको एउटा बुझ्नलाई पनि र इन्ट्रेक्ट हुँदै मान्छेसँग आउने एउटा मनमा रहेर यो मेरो पहिलो अनुभव पनि हो।
र छ कि छैन एकदम एकदम।
एउटा मानवता छ कि छैन यो देशमा, हामीमा छ कि छैन, त्यो चेकको लागि पनि हो।
अनि हजुर, र अर्को त्यो पनि त्यो चेकको लागि पनि हो। र अनि खास श्रमलाई मान्छेले कसरी बुझ्नुहुन्छ, श्रमलाई कसरी लिनुहुन्छ भन्ने त्यो पनि एउटा अनुभव बटुल्नको लागि चाहिँ मैले बिना खर्च एकचोटि अनुभव बटुली हेर्छु नि त भनेर।
यो कसरी तपाईँलाई दिमागमा आयो यस्तो गजबको योजना?
यो चाहिँ दिमागमा भन्दा नि मैले खास गरी भन्नुपर्दाखेरि चाहिँ म साइकलमा हजुर सिकाएको होइन, मेरो आफ्नो एउटा मनो हो, मेरो आफ्नो मनोविज्ञान हो यो चाहिँ।
कोही कसैले सिकाए कि
म खास चाहिँ साइकलमा आउने मेरो विचार थियो, तर साइकलमा आउनलाई अलिकति के भयो भने म श्रम गर्न आउने, साइकलमा आउँदा मेरो 15-20 दिन लाग्ने रहेछ मलाई। अनि त्यो भन्दाखेरि अर्को चाहिँ यो चाहिँ मेरोमा विचारमा यो आएन त म साइकलमा आउने विचार थियो मेरो चाहिँ खास चाहिँ। अनि साइकलमा आउँदा मेरो त श्रममा यहाँनिर 10-15 दिन अरू ढिलो हुन्छ, टाइम जान्छ भनेर त्यो टाइम बचाउनको लागि पनि मैले यस पछाडि चाहिँ यो एउटा ब्यानर बोकेर श्रमदाता हुँ भनेर बिना खर्च सबैसँग सहयोग माग्दै आउनलाई विचार गरेर यहाँसम्म आउँदा एकदम सफल पनि भएँ र एकदम सोचेभन्दा राम्रो तरिकाले आइपुगेँ म।
तपाईँ जसरी अहिले यो तरिकाले आउनुभयो नि, यो काम यो तरिकाले आउनलाई झमेला पनि छ, रिस्क पनि उत्तिकै छ, हो कि होइन भन्नुहोस्?
हजुर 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 हजुर
फ्यामिलीले परिवारहरूले चाहिँ नि होइन यसरी नजानुहोस्, गाडीमा जानुहोस्, त्यो आग्रह अनुरोध गर्नु भएन
हजुर हजुर त्यो आग्रह त भयो अलिअलि फ्यामिलीबाट त त्यो हुन्छ नै सर, तर एउटा राम्रो कामको लागि केही न केही अलिकति रिस्क भन्ने कुरा त जे पनि हुन्छ नि। जस्तो हाम्रो माननीयज्यूको एउटा मलाई के लाग्छ नि, उहाँको एउटा एक नम्बरमा नेभर गिभ अप, दोस्रोमा तपाईँको इम्पोसिबल, तेस्रोमा भनेको एभ्रिथिङ is possible. उहाँको डाइरेक्सन त्यो छ जस्तो लाग्छ मलाई होइन, एभ्रिथिङ, र त्यही फलो हो मेरो पनि। इम्पोसिबल भन्ने कुरा केही छँदै छैन, मान्छेले चाहँदा एभ्रिथिङ is possible.
सकिन्छ भन्ने।
हजुर एकदम एकदम
जसरी अघि तपाईँले भन्नुभयो नि मानवता छ कि छैन यो देशमा, हामीमा छ कि छैन, त्यो एउटा चेक पनि हो।
हजुर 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 एकदम एकदम एकदम
अर्को कुरा तपाईँले भन्नु कति दामी कुरा गर्नुभयो भने श्रमलाई कतिको हेर्छ, कुन हिसाबले हेर्छ,
कतिको हेर्नुहुन्छ हजुर, श्रमलाई बुझ्नुहुन्छ हजुर।
बडो यो गजब। कहिलेदेखि तपाईँले कल्पना गर्नुभयो यस्तो खालको
यो कल्पना भन्दा पनि श्रम, अब मैले श्रम गरि नै राखेको हुँ होइन, र हाम्रो श्रम पितासँग सहकार्य गरेर जति आफूले सक्ने जति श्रम दिने र यो चाहिँ मेरो एउटा पहिलो अनुभव गर्नको लागि नै तपाईँको धरानदेखि दार्चुलासम्म आउन एउटा सपनाभन्दा बाहिरको कुरो हो नि त, कहिले दार्चुला आइन्छ भन्ने त उ थिएन, तर एउटा मौका मिल्दाखेरि यो एउटा मौका पनि मेरो एउटा दिमागमा आएर किन यसरी नजाउँ, यसरी एकचोटि गएर जाउँ, के हुँदो रहेछ, कस्तो खालको अनुभव हुन्छ भन्ने खालको एउटा अनुभव बटुल्नको लागि पनि मैले यो खालको एउटा आफ्नो मनोविज्ञानले सोचेर एउटा ब्यानर स्पोन्सर यो जति छ सबै स्पोन्सर गरिदिनु भएको मलाई उहाँहरूले नै, मैले केही एक रुपियाँ खर्च गरेको छैन।
थिएन? आज ठ्याक्कै तपाईँले छातीमा हात राखेर भन्नुहोस् कि होइन, रुपेशले आफूले आफूलाई चिनाउनको लागि यो अभियान चलाइराखेको छ कि अथवा श्रम र तपाईँले अघि भने जस्तै मानवता चेक गर्नु, यो भन्नुहोस् ठ्याक्कै छातीमा हात राखेर।
हजुर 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 यो चाहिँ तपाईँको सर्वप्रथम सबैभन्दा पहिला श्रमलाई चिनाउनलाई गरिरहेको छु मैले। श्रमलाई मान्छेले कसरी बुझ्नु भएको छ।
तर मान्छेले आफूले आफूलाई चिनाउनको लागि पनि रुपेश को हो अहिले त चर्चामा आउनु छ नि त, भाइरल बन्नु छ, त्यो हिसाबले पनि गर्छन् मान्छेले।
हजुर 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 भाइरल त अब कस्तो खालको भने भाइरल भन्नलाई भनेको त अरूले बनाउने, आफू बन्ने होइन बासमा होइन, अरूले बनाइदिने हो हुने हो।
आफू भाइरल हुनको लागि यो खालको अभियान गरिरहेका छन्, आफू चर्चामा आउनको लागि।
तर यो त भनेको त श्रमलाई चिनाउनलाई गरे हो मैले चाहिँ, मेरो आफ्नो अन्तरात्माले गर्दा चाहिँ यो चाहिँ श्रमलाई एउटा श्रमलाई कसरी बुझ्नुहुन्छ र श्रमलाई देशैभरि एउटा चिनाएर श्रम गर्ने हरेक व्यक्तिलाई बुझ्नुपर्छ र नजानेकोले पनि यो चिजमा आउनुपर्छ श्रमको लागि भनेर एउटा सुझावको लागि पनि मैले यो एउटा कार्य चाहिँ सुरु गरेको हुँ।
ठ्याक्कै बिचमा आउँदै गर्दाखेरि कति ठाउँ अप्ठ्यारो पऱ्यो भनिदिनुहोस्, आज खुलेर भन्नुहोस्।
हजुर, अप्ठ्यारो भनेको त अब तपाईँको काहीँ हिँड्नुपर्छ, काहीँ उ गर्नुपर्छ, त्यो 2-4 घन्टाको हजुर हिँड्नुपर्छ, काहीँ काहीँ हिँड्नुपर्छ।
हिँड्नु पनि पऱ्यो, घन्टौँसम्म हिँड्नु पनि पऱ्यो।
अब मैले तपाईँको हजुर म अब नेपालगञ्जसम्म आइपुगेँ बाटो झुकेर तपाईँको नेपालगञ्जदेखि फेरि म कोलपुरसम्म 16 किलोमिटर पर्दो रहेछ, म हिँडेर आएको फेरि त्यहाँदेखि रातिको तपाईँको न्यु इयरको दिन परेको थियो तपाईँको।
त्यति मान्छे त्यो अलिकति ठाउँ बताइदिनु त कसरी हिँड्नु पऱ्यो भने चाहिँ बाटो तपाईँ अलिकति मिस्टेक आउनुभयो
हजुर हजुर, म ओर्लिनु पर्ने कोलपुर थियो, म पुगेँ नेपालगञ्ज, नेपालगञ्जबाट फेरि म रातिको तपाईँको 1 बजे हिँड्दै हिँड्दै आएर 4 बजे आएर तपाईँको कोलपुर आएर फेरि अर्को गाडी लिफ्टमा आएर आइपुगेको हुँ।
त्यतिखेर तपाईँले आफूले आफूलाई नै धिक्कार्नु भएन, त्यतिखेर
भएन भएन, त्यस्तो निराश छैन, 2-4 घन्टा ऊ हुँदैमा त्यति निराश हुने खालको हामी श्रमदाता होइनौँ नि सर, अलिअलि दुःखसँग लड्न बानी परिसकेका छौँ हामी।
बानी पर्नु पनि पर्छ।
हजुर हजुर हजुर, एकदमै सबैले पर्नुपर्छ, सबैले सिक्छ दुःख भनेको।
नयाँ वर्षको दिन तपाईँ त्यो खालको अभारमा पर्नु, नयाँ वर्ष मनाउनलाई दुनियाँ मान्छे चाहिँ तपाईँको होइन आनन्द लिइराखेका छन्, तपाईँ भने चाहिँ बाटो भुलेर
हजुर हजुर हजुर, लिइरहेको म आफ्नो एउटा यात्रामा चाहिँ हिँडिरहेको थिएँ त्यति बेला पुग्नलाई।
हिँडिराख्नु भयो।
हजुर एकदम।
आम जनताहरूलाई के भन्न चाहनुहुन्छ?
आम जनतालाई यही भन्न चाहन्छु, श्रमलाई चाहिँ सबैले इज्जत गरौँ, सब श्रमलाई बुझ्ने गरौँ। श्रम गरेरै देश बन्छ, श्रम गरेर सबैजना एकजुट भयो भने देश बन्नलाई धेरै समय लाग्दैन होइन। पार्टी भनेको आफ्नो ठाउँमा छ पार्टी, तर श्रम भनेको चाहिँ यसले पार्टी भोलि कसैले कसैलाई पार्टीसँग कुनै व्यक्तिको फरक पार्टी होला, पार्टीसँगको सरोकारको विषय होइन यो श्रमसँग चाहिँ। यो श्रममा चाहिँ हर कोहीले श्रमदाता बन्न एउटा अवसर मिलोस् र सबैले श्रम गरेर देश बनाऊ भन्ने अभियान चाहिँ हाम्रो अभियान हो यो, र सबैले गर्नुपर्छ यो चिज भन्ने हो।
तपाईँको यहाँ कस्तो भूमिका रहन्छ अब?
मेरो भूमिका भनेको सर म सबै अलराउन्ड, अब यहाँ किचनमा नआउँदा म किचनमा पनि काम गर्छु, किचनमा मान्छे भएन भने म गएर ढुङ्गा फोड्न पनि तयार छु। श्रम गर्नलाई म जेमा पनि एकदम तयार भएर आएको, म रेडी भएको मान्छे।
तपाईँको धेरै प्रशंसा चलिरहेको छ यहाँ धरानी कुकले पकाएको खाना निकै नै मिठो भयो भन्दैछन्।
हजुर हजुर होइन, एकदम एकदम। त्यो पनि अब यस्तो हो, खाना मिठो भएरै भन्नुभयो होला होइन, त्यसै त भन्नु भएन होला।
हो नि, साँच्ची नै।
एकदम अब बनाउने मेरो प्रयास हो, मिठै बनाउँछु भनेर।
तपाईँ किनभने त्यो क्षेत्रको एउटा विज्ञ मान्छे,
हजुर अलिक मैले 2-4 वर्ष कुक पनि काम गरिरहेको भएर होला सायद, त्यो मेरो सौभाग्य हो, उहाँहरूले खाना मिठो भनिदिनु भयो, त्यसमा पनि मेरो अझ।
त्यो क्षेत्रमा काम गर्नु मान्छे,
र अब अहिले त अब हामी धेरै टिम छौँ, एउटा टोली नै छौँ हामी पल्टन, अझै पनि कोसिस गर्नेछौँ उहाँहरूलाई एउटा मिठो सकेको सफा हाइजेनिक खाना खुवाउँ भन्ने यो मेरो प्रतिबद्धता हो। र यो कायम यो हौन्जेलसम्म हाम्रो यो श्रम नसकुन्जेलसम्म यहाँ पुग्नु छ, यो चाहिँ म जारी गरिरहनेछु सर।
तपाईँको जुन यो काम गरिराख्नु भएको छ, काम गर्छु भन्दै हुनुहुन्छ, त्यो इच्छा शक्ति देखाउँदै हुनुहुन्छ, केही छ यहाँनिर कुनै स्वार्थ लुकिराख्नु कि छैन?
हजुर त्यस्तो केही छैन, केही छैन, केही छैन।
व्यक्तिगत स्वार्थ
मान्छेको स्वार्थभन्दा श्रम गर्न आएको हामी श्रमदातालाई के स्वार्थ सर?
ठिकै छैन।
केही छैन सर, केही छैन। हामी श्रमदातालाई श्रम गर्न पाए त्योभन्दा अरू ठुलो स्वार्थ केही हुनै सक्दैन, त्यही हो हाम्रो स्वार्थ नै।
पुरा परिचय दिनुहोस् न।
हजुर मेरो पुरा परिचय रुपेश केसी, धरान 16 लोकतान्त्रिक मार्ग। हजुर अनि म अहिले धरान 16 लोकतान्त्रिक मार्गको टोल सुधार समितिको सचिवको पनि कार्यवाहक चलाइरहेको छु।
एउटा कुरा तपाईँलाई म सोधिहाल्छु।
हजुर हजुर।